पछिल्लो केही दिनमै प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट भाले, स्याल, खुडे लगायत उपनाम गरेका गुण्डालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि व्यापारीलाई धम्की, चन्दा र हप्ता असुली लगायतका गतिविधिमा संलग्न रहेको आरोप लगाइएको छ।
अहिले केही समय यता मात्रै हामीले चर्चित चारजना गुण्डाहरू यो सञ्जीव तामाङ, दिनेश लामा, भाले भन्ने दिनेश लामा, देवकुमार थापा र कमल गुरुङलाई नियन्त्रणमा लिएर कारवाही गरिरहेको अवस्था छ।
पक्राउ परेकाहरूबाट केही परिणाममा हतियार समेत बरामद भएको छ। यसरी नियन्त्रणमा लिने क्रममा प्रहरीले कतिपय घटनामा गोली समेत चलाएको देखिएको छ। तर प्रहरीले भने समाजलाई सुरक्षा दिन कानूनले दिएको सबै अधिकार प्रयोग गर्ने बताएको छ।
हामीले अवस्था हेरेरै अब काम गर्छौँ, अगाडि नै यसो गर्ने भन्ने कुनै प्लानिङ हुन्न हाम्रो। अब कसैलाई नहानिकन नियन्त्रणमा लिएको अवस्था पनि छ र कसैलाई अब निजले हुलोजत गरेमा र हामीलाई नै साङ्घातिक आक्रमण गर्न आएको अवस्थामा चाहिँ हामी पनि एउटा आत्मरक्षाको लागि अब चाहिँदो बल प्रयोग गर्छौँ।
यसका साथै असामाजिक गतिविधिमा संलग्नहरूको अभिलेख नै तयार गरिने कारबाही अघि बढ्ने प्रहरीको तयारी छ।
लोकलमा वा ठुलो स्केलमा गुण्डागर्दी गर्नेको संख्या र तिनीहरूको नाम, ठेगाना, बसोबासको सबै कलेक्सन गरेर एउटा अन्तिम चरणमा पुगेका छौँ।
राजधानीको जनसंख्या दिन प्रतिदिन बढ्दो छ भने अपराधीले दिनानुदिन अपराधका नयाँ तरिकाहरू अपनाउन थालेपछि सुरक्षा चुनौती पनि बढ्दो छ। तर प्रहरीले चर्चामा आउनका लागि भन्दा पनि जनताको सुरक्षाका लागि प्रतिबद्ध भएर लाग्ने हो भने सुरक्षाको अनुभूति गर्न काठमाडौँवासीले धेरै कुर्नु पर्दैन।